ओके, सो अहिले चाहिँ म यो सुपेरियर हाइकिङ ट्रेल भन्छ होइन, डुलुथबाट कति भन्ने एक घन्टा जस्तो माथि चाहिँ सिल्भर बे भन्ने ठाउँमा छु। यो बिन एन्ड बेयर लेक भन्ने रहेछ कि, Bear and Bean Lake twin lake भन्दो रहेछ, एकदम राम्रो छ रहेछ भनेर थाहा पाएर चाहिँ पत्ता लाएर आएको। हिजो यहाँ क्याम्पिङ गर्ने भनेको क्याम्प ग्राउन्डै भेट्न सकेन, अँध्यारो भइसक्यो भएर। र त्यो भयो, हिजो बिहानभरि नै पानी परिरहेको थियो, अहिले नि पर्न त पर्ला जस्तो छ, जेसुकै होस् भनेर हिँड्दै आएको। खासमा 6 माइलको छ, 6-7 माइलको रहेछ, एक लुप हानेर आउने विचार छ, हेरौँ। अब ट्रेल चाहिँ यताबाट सुरु हुन्छ जस्तो। राइट, सो यहाँबाट चाहिँ बिन एन्ड बेयर लेक मासतिर लाग्ने रहेछ होइन, बिभर बे चाहिँ तलतिर हो, पार्किङ लट साइडमा, हामी चाहिँ मासतिर। मलाई चाहिँ यसरी डाँडाकाँडा चढ्न यस्तो मन लागेको थियो कि फिल्डभरि काम गर्दा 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 अल्छी लगाएर निस्किन नपाएको, धेरै टाढा जानु पनि नपाएको भएर चाहिँ यो त चढेरै छर्छु भनेर अब म राम्रै छ है क्लाइम्ब पनि, 3000 फिट क्लाइम्ब हुन्छ भनेर लेखाएको थियो उसमा एलिभेसन थियो भनेर राम्रै यहीँ अहिले स्यास्या होला जस्तो भइसक्यो। जे होस् डुलुथ मिनेसोटा नर्दर्न पार्ट चाहिँ युएसको one of the most underrated ठाउँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मान्छेहरू धेरै जस्तो अरू ठाउँ चाहिँ टन्नै गइरहेको हुन्छ, अब हुन्छ नि वेस्ट कोस्ट उता यताउता हिमालको लागि भन्यो भने वासिङटनहरू भन्छ। मिनेसोटा चाहिँ नेचर वाइज चाहिँ एकदमै राम्रो छ, खालि अब के चरा उड्यो राम्रै एकैछिन है। ट्रेल चाहिँ मलाई एकदम राम्रो लाग्यो, क्लाइम्ब पनि छ अलिअलि, हुन्छ नि तेर्सो पनि छ सन्चै, तर मेन भनेर चाहिँ जे चाहिँ एकदम माहौल राम्रो रहेछ, गर्मी नभएर पनि चिल भयो होला कि खास पानी परिरहेछ अलिअलि, रोकिँदै पर्दै गरिरहेछ, क्लाउडी भएर भ्यू चाहिँ राम्रो नदेख्ला, तर जे होस् ट्रेल्स चाहिँ कस्तो भन्ने अब नेपालको कतैको जस्तो त त्यस्तो फिल नभए पनि जे होस् मजाको छ। यत्तिकै ट्रेल हाम्रो पार्कतिर हुने भइदिए भए हरेक दिन कति हिँडिन्थ्यो होला, हाम्रोमा चाहिँ लास्ट फ्ल्याट भएर टेन्सन छ। जे होस् अब त्यस्तो छ भने के चरा भेट्यो फेरि अर्को, एउटा हातमा गोप्रो बोकेर हिँडेछ फेरि चरा हेर्न नभ्याउने। यतातिर एउटा मात्र टेन्सन भनेको चाहिँ भालुको टेन्सन हो है, चिप्ले है चिप्ले यस्तो त्यो गिर्खा छ क्या, भालुको चाहिँ अलिक टेन्सनै छ यहाँ। बेयर स्प्रेहरू बोक्नुपर्छ, म लौरो चाहिँ बोकेर हिँडेको छ। मेन चाहिँ उनीहरू स्टार्टल हुने भएर अट्याक गर्ने, त्यस्तो अट्याक गर्ने होइन नभए भालुले, तर बरु हल्ला गर्दै हिँड्यो होइन यसो। अब म अहिले त यो ठटाउँदै हिँडिरहेको छु, अनि यसो मान्छेहरू छ ग्रुपमा भने चाहिँ अरू बेला नेपालीहरू जति हल्ला गर्दै हिँड्छन् त्यसरी नै हल्ला गर्दै हिँड्यो भने ठिकै हुन्छ, किन उसले पहिल्यै कोही आउँदैछ भन्ने थाहा पायो भने आत्तिँदैन अनि आफ्नो बाटो लाग्छ। चाहिँ बिन एन्ड बियर लेक भन्ने आएको हो खासमा होइन, यहाँबाट लेक चाहिँ देखियो, तर युट्युबमा हेर्दा चाहिँ ठुलै थियो, त सायद यो लेक चाहिँ होइन होला जस्तो लाग्यो मलाई होइन। बाटो त अझै बाँकी छ, म 2 किलोमिटर नै हिँडेको छैन, टोटल 6 माइल भनेपछि कति हुन्छ, लगभग 10-11 किलोमिटरको बाटो अझ आधी नै भएको छैन भन्ने नै हुन्छ होइन। तर अर्को नि लेक आउँछ होला कतै यतै यो ठाउँतिर कि, सायद त्यो र त्यो खोजको बिचमा होला कि। ठाउँ चाहिँ नाइस छ, वेदर पनि नाइस छ, अलिअलि हावा हावा चिसो चिसो लागेर टक्क नेपालमा हिमालमा हिँडे जस्तो माहौल छ होइन। अहिले चौचौ पकाएर खानुपर्छ तातो माथि कतैतिर गएर यस्तै यस्तै ओपन ठाउँ खोजेर क्या नाइस छ होइन भ्यू, टक्क लाएर यसरी बसेर लेक देख्ने ठाउँबाट बल्ल आनन्द हो। फिल्डमा काम गर्दा गर्दा थकै लाएर दिक्क लाएर बसेको मान्छे अलिकति भयो नि अब यसलाई त डाँडा त भन्नु पऱ्यो, अब हाम्रो हिसाबले डाँडा चढ्न पाउँदा नि खुसी लागेको छ। ट्रेल्स पनि राम्रै छ।
ओह्राल्छ जस्तो छ मजाले। अब है दुईचोटि राम्रै ओह्रालिसक्यो, फर्किँदाखेरि फेरि उकाल्छ अनि। तर कम्पेरिटिभली है साइक्लिङ गरेर बिचमा भएर हो कि के हो, त्यस्तो गाह्रो चाहिँ भएको छैन। नभए म हिँड्नै नसक्ने भइसकेको थिएँ एउटा पोइन्टमा। अहिले चाहिँ बिचमा अलिअलि साइक्लिङ गरे भएर स्ट्यामिना बढेर रहेछ कि के हो, त्यस्तो डेडली चाहिँ लागेको छैन। जे होस् अब अप्ठ्यारो त उकालोमा एकछिन हिँड्दा फाफा भइहाल्छ, तर जति एक्सपेक्ट गरिरहेको थिएँ मैले, म त हिँड्नै सक्दिनँ होला जस्तो लागिरहेको थियो। क्या ब्युटिफुल ब्याकप्याकिङ क्याम्पिङ रहेछ यहाँ होइन। म चाहिँ हिजो गाडीमा ओहोरदोहोरो गरेर क्याम्प ग्राउन्ड भेटेन भनेर होइन, मजाको यस्तो क्याम्प ग्राउन्ड रहेछ, सामान बोकेर आएर क्याम्प भनेर चिल गरिदिने ठाउँ रहेछ नि त यो त। ठिक छ, नेक्स्ट टाइम आउन सकिन्छ। क्या मजा आउला ल यहाँ क्याम्प गर्नलाई। त्यही हो कि अब जनावरहरूले दुःख दिन्छ ओर्छ भन्नु मात्र हो, नभए चाहिँ ब्युटिफुल ठाउँ रहेछ। म चाहिँ खास माथि जानुपर्ने लुपको एकचोटि क्याम्प ग्राउन्ड हेर्नु पऱ्यो, पछि आउँदालाई हुन्छ भनेर छिरेको होइन। पछि फलमा फेरि एकचोटि आउन सकिन्छ, त्यो बेलामा चाहिँ अनि यहाँ क्याम्पिङ गर्ने बस्नु पर्ला, बियर स्प्रेहरू सबै लिएर आएर। अहिले चाहिँ अलि रिस्की नै छ, किनभने फ्याटै आइहाल्यो भने त छ्या हुन्छ नि त। त्यही भएर मैले सामान अर्को ठाउँमा बुक गरिसकेँ होइन, नभए त यसो बस्न नि हुन्थ्यो। हिजो म चाहिँ नि गाडीमा क्याम्प साइट भनेर लगायो, यस्तो ठाउँमा रहेछ। ठिक छ, नेक्स्ट टाइम। कब आउनु लाग्यो जस्तो लाग्यो है बाटो हेर्दा, ठ्याक्कै यहाँ तल देखियो। थाक्यो लास्टको केही मिनट चाहिँ एकदम फटाफट हिँडेकोले। ओ लेक त यार ड्याम कडा रहेछ त, हैट नाइस हैट वाइल्ड मन पऱ्यो ठाउँ चाहिँ, ध्यान दिएर हेर्नु मन रहेछ भने चाहिँ। बाल्ड इगल देखिरहेको छ यहाँ उडेको, क्या नाइस उड्यो यार, मैले क्यामेरा ल्याएको छैन, कति हिँड्नुपर्ने भनेर नल्याएको, कस्तो दामी फोटो आउँथ्यो होला। हैट क्या नाइस यो त, यस्तो भित्र है लुकेको पार्क रहेछ कि, मान्छे पनि धेरै नआउने, शान्त हिडन ट्रेल, मजाले चढाउने बढाउने घटाउने। नेपाललाई याद आउँदो रहेछ अलिअलि त। राम्रै चढायो यार, 5 किलोमिटर जति भयो होला हो हिँडेको। यताबाट अझ लुकआउटै पुग्छ जस्तो क्या राम्रो, त्यो नराम्रो भने होइन होइन, जेस एउटा एङ्गलबाट कस्तो मजाले लेक देख्थ्यो कि। मैले चाहिँ युट्युबमा हेरेर आएको थिएँ कि मान्छेहरूले भिडियो बनाएको, उनीहरूले एउटा ठाउँबाट कस्तो राम्रो खिचेको थियो सर्ट। म खास नि क्यामेरा सानो चाहिँ अर्को लेन्सवाला, अर्को लेन्स हालेर ल्याउँछु सोचिरहेको थिएँ वाइड एङ्गल, तर आज फोरकास्टमा थन्डरस्टर्म थियो क्या, अनि क्यामेरा किन भिजाउनु, आफू त भिजे नि मतलब भएन भनेर खालि बाइनोकुलर्स र म मात्रै हिँड्यो। चक्लेट अड्क्यो घाँटीमा। ए म मेन्टस खाँदै बोलिरहेको थिएँ, बोल्दा बोल्दै छियो अड्किरहेको क्या, पग्लिन्छ होला एकछिनमा, अझ अड्किरहेको छ अड्किन्छ, पानी खान्छ एकछिनमा। तर त्यही हो, क्यामेरा ल्याइएन, ल्याउनु पर्ने रहेछ। फोरकास्टमा पानी भनेर भन्थ्यो, पानी पऱ्यो भने बेकार भिज्छ भनेर नल्याएको, आखिरमा बरु भयो जस्तो नल्याएर। हैट दामी छ है, बहुत खुसी लाग्यो। नाइस, यो हो नि त लुकआउट। हैट मजा आयो ल। यहाँ अब एकछिन चिल गरेर बसिदिने हो, चाउचाउ पकाउने हो, खाने हो, अनि फेरि फिर्ता जाने हो। अरू वरिपरि के के ट्रेल छ सब हानिदिने आज। मजा राम्रो स्पिडमा हिँडेँ है, मैले आफूले एक्सपेक्ट गरेको थिएन त्यतिकै हिँड्न सक्छु होला भनेर। स्यास्या त भइहाल्थ्यो फेरि, तर पनि कम्पेरिटिभली राम्रै स्पिडमा हिँडियो। ल अब एकछिन यहाँ सेटअप गर्छु म चाउचाउ साउचाउ पकाउनलाई।
हावा लागेको छ कि त्यो हुन्छ नि नेपालमा टक्क लाएर 4400तिरको हुन्छ नि, 4400 मिटर्स जति एलिभेसनमा बस्दाखेरि चिसो मजाको हाने त यस्तो मजा। मेन कुरो पानी पर्छ कि भन्ने। अब मलाई अझै 1 घन्टा लाग्छ होला फिर्ता जान यो सकेर। त्यति गरेर अर्को एउटा ट्रेल भ्याउने प्लानमा छु म आज, अर्को 2 घन्टा जति छ त्यो। यो चाहिँ मैले भर्खर ऊ त्यहाँ टुप्पोमा गएर फोटो खिच्न पाए देख्छ, तर साइडबाट पनि देख्छ होला, यहाँबाट त झन् देखेन होइन। उतासम्म चाहिँ त्यहाँबाट क्लियर कटै आउने कि माथिसम्म पुगेर जस यसरी गरेर यो मुख पोसिन आउट भयो नि, ए आरो त्यसरी बियर बनायो हुनसक्छ भन्ने हाम्रो पार्टीको मान्यता। खासमा यो बाटो चाहिँ लुप जान्छ जस्तो छ होइन, तर त्यो म्याप अनुसार चाहिँ फेरि हाइवे देखाइरहेको छ कि हाइवेदेखि मैले पार्क गरेको ठाउँ कति पर हो भन्ने नै अन्दाज भएन। मैले त्यो धागो युज गरेर म्याप फेरि रहेन रहेछ कि स्केलमा रहेन रहेछ। एउटा ठाउँमा चाहिँ स्केलमै थियो अनि डोरीले राखेर चेक गरेको हो, त्यो गर्दाखेरि 7-8 माइल जस्तो देख्न आयो क्या। फेरि हाइवेको बाटो 7-8 माइल हिँड्न त झ्याउ हुन्छ, त्यो भएर त्यता नजाउँ कि भनेर बरु म जता फर्केको छु मेरो गाडी जहाँ छ त्यहीँ फर्किने प्लानमा छु। तर पछि आउँदा अलिक चाँडै सुरु गरेर चाहिँ यो लुप गर्न सकिन्छ, किनभने त्यहाँ केही न केही बाटो त पक्कै होला, लुप गरेर हाइवेमा हिँड्ने त नहोला। आजलाई चाहिँ रिस्क लिनु मन लागेन, यहाँ त पछि फेरि आउनु परिहाल्छ पक्कै नै, यस्तो राम्रो ठाउँ रहेछ। त्यति नै हो। सो त्यो चाहिँ अघिको बियर लेक हो होइन, यहाँ फेरि अर्को लेक छ, यो चाहिँ बिन लेक होला सायद। दुइटा बियर एन्ड बिन लेक भन्ने छ। कस्तो दामी ठाउँ रहेछ क्या यहाँ, त्यत्रोचोटि आयो दुलुथ होइन। यहाँ अझै 2-3 चोटि त आउन सकिन्छ यार योपालि। फलमा झन् कलर यस्तो राम्रो देख्छ होला होइन। फलमा केटाहरू नै आएछन् भने लिएर आएर तल क्याम्पिङ गरेर चिल हानिदिने यहाँ। ट्रेल फेरि यस्तो मजाको छ अहिले चाहिँ कस्तो भने तिलिचोबाट सरी थोर खाङसारबाट माथि तिलिचो जाँदाखेरि श्रीखर्कतिर हिँड्ने बाटो जस्तो छ कि, यस्तो नाइस बाटो छ। मजा आयो। म चाहिँ अलिअलि जे चाँडो चाँडै हिँडेर हेर्दैछु कतिको छिटो सकिँदो। मैले हाफ लुप, म लुप कम्प्लिटै गर्ने भयो आखिरमा है। मैले मान्छेहरू भेटेँ अनि उनीहरूलाई सोधेको, यताबाट झन् रमाइलो छ जा भन्यो, अनि त्यही बाटो फर्किन्छ जस्तो लागिरहेको थियो। लुप गर्ने भएँ अनि हाफ लुप युजली 1.5 घन्टाको बाटो हो अरे, मैले ठ्याक्क 1 आवरमा गरेर रहेछु। है बाँकी त्यही हो टोटल 6 माइल्स भन्थ्यो, मैले अब 5 किलोमिटर समथिङ भएको थियो मेरो यहाँसम्म, अघि खाजा खा ठाउँसम्म। त्यहाँबाट फेरि अर्कै त्यस्तै 5 जति होला यो बाटो। यहाँ भ्यू हेरौँ, भ्यू यो हो नि त। एकछिन अझ अलि राम्रो ठाउँ छ होला कतै हेर्नलाई। जे जस्तो ठाउँमा एक्लै हिँड्दाखेरि चाहिँ बियर स्प्रेहरू चाहिँ बोक्ने गर्नुपर्छ, किन भत्तै आइहाल्यो भने त अब फेरि झ्याउ हुन्छ नि त। आएर हे भनिदियो भने त के भन्नलाई बियर स्प्रे लिएर बस्यो भने रिप्लाई गर्न पाइयो। क्या नाइस लेक रहेछ यार, हेट। उताको चाहिँ अर्को भयो होइन। हैट, यस्तो हो नि त। काम गर्दा गर्दा म त यहीँ क्याम्प गरेर बसिन्थेँ क्या, थाहा भयो मेरो टेन्ट ब्यागमै अट्छ, सोध्नुपर्छ नेक्स्ट टाइमलाई। आएर टक्क राति यहाँ क्याम्प गरेर बस्यो नि तारा त कस्तो देख्ला यार यहाँबाट। हैट। त्यो चाहिँ अघिको लुपबाट औ त्यो लेक पनि राम्रो छ, नाइस पछि देखाइलिएको थियो। हेर्ने हो भने म लगेर यहाँबाट देखाउँछु इच्छा भयो मान्छेहरूलाई। ब्युटिफुल प्लेस ल एकदम। म जानुपर्छ ऊ त्यो टावर जस्तो छ नि, त्यसको ठ्याक्क तलपट्टि हो कि, कहाँ देखिएको छ, यतातिर छ। त्यो लुप चाहिँ त्यहाँ गएर हिँड्नुहुन्छ होइन। म चाहिँ म्याप हेरिनँ, मतलब हेरिनँ भन्दा अब उ गरेन, फोटो खिचेर ल्याउनु पर्ने रहेछ। त म चाहिँ युजली हिँड्दाखेरि ल्यान्डमार्कहरू याद गर्छु, त्यसले गर्दा अलि हराइहाल्न चाहिँ हराइन्न।
युजली फेरि ट्रेकिङ ट्रेल्समा नेपालमा पनि हुन्छ, यहाँ पनि गरे हुँदो रहेछ। यसरी सेतो लगाइदिएको हुन्छ, कुनैमा निलो। अब त्यो ट्रेल हेरिकन अघि चाहिँ निलोमा हिँड्दै थिएँ म, जुन चाहिँ Superior trail, sorry Lake Superior trail हो। यो चाहिँ अर्कै समथिङ के ट्रेल हो, लुक मात्र ट्रेल भएकोले। मनाङतिर नि जतातिर मनाङ एक एपमा चाहिँ धेरै गरे हुन्छ कि है, मैले बिर्सेँ। त गोसाइकुण्डतिर चाहिँ छैन जस्तो लाग्छ मलाई, कि छ हो त्यस्तो। तर जे होस् एटलिस्ट मनाङतिर मार्दीतिर एक एपमा चाहिँ पक्कै पनि निलो र सेतो कलरेसन भएको मार्किङहरू हुन्छ ट्रेल्समा। हुन त हाम्रोतिर ट्रेल चाहिँ एकदम एक हिसाबले एडभान्स भइसक्यो भएर हराउने भन्ने हुन्न, ट्रेलबाट जहाँ पाए त्यहीँ नदौडेसम्म त। यहाँ चाहिँ अब यसो र नै छ कि कति ठाउँ, जस्तो यो ट्रेल भयो, अब ग्लेसियर येलो स्टोनतिर जाने हो त्यताको ट्रेलहरू, अनि त्यो र ट्रेल्समा चाहिँ हराउन सकिन्छ है। त्यो भएर याद गर्नुपर्छ, अथवा म्याप लाने आफूसँग जहिले पनि। यसमा त अब त्यत्रो मजाले गाइडेड भए भएर त दुई तिन ठाउँमा झुक्किने ठाउँ रहेछ, त्यसलाई म्याप हेरेर यसो गर्नु पर्थ्यो। तर मलाई चाहिँ ठ्याक्कै ऊ त्यो टावर जस्तो छ त्यहाँ एउटा पछाडि, म अहिले नजिक पुगेपछि देखाउँछु। मैले गाडी ठ्याक्कै त्यसको मुनि राखेको भएर चाहिँ त्यतातिर लाग्ने हो भन्ने मलाई थाहा भएर सुई सुई हिँडेर आएको होइन। प्लस अहिले मैले यहाँ आएर साइन पनि देखेँ, लुप ट्रेल स्पर भनेर भनेको रहेछ। जे स्पर चाहिँ गएर फेरि सुपेरियर हाइकिङ ट्रेलमा मिसिन्छ, जुन चाहिँ पेन बोलोभार्ड भन्ने ठाउँको ट्रेलहरू पुग्छ, जहाँ मैले गाडी राखेको छु। ल अहिलेलाई त्यति नै। त्यो चाहिँ सिल्भर बे भएन, यो चाहिँ ठाउँको नाम। म जान चाहिँ मैले अहिले भनेको कस्तो अँध्यारो देखिएछ देख्नु त यसमा। ए सिधा डाँडाको तल हो क्या, त्यतैतिर हो। किनभने म आउँदाखेरि चाहिँ त्यो टावर ठ्याक्क साइडमा देखाएको थिएँ कि मैले, त्यो म टावर हेर्दै हिँडिरहेको छु अहिलेदेखि। केही गरी हराइयो भने त यसरी यहाँ ओर्लेर जहाँबाट हुन्छ त्यो टावर पुग्यो भने गाडीसम्म पुगिन्छ भन्ने अनुमान छ मेरो। ल्यान्डमार्क चाहिँ याद गर्नुपर्छ, त्यही भएर केही छोडेन नि मैले त्यहाँ। फोन छ, बाँकी सब बोकेकै छँदैछ, ठिक छ। खासमा नि मसँग होइन यतैतिर बस्ने, म अलिक परै क्याम्प ग्राउन्ड अलिक पर पाएको छु कि मैले, यतैतिर बस्ने भइदिए त म फेरि हान्थेँ यार एक राउन्ड। यो म त बहुत मन पऱ्यो। सुई सुई दुई राउन्ड हानेर 20 किलोमिटर हाइकिङ हान्थेँ भने त एक दिनमा के चाहियो। तर अब म बस्ने ठाउँ नै टाढै छ, तर जाउ तल अब अझै 40 मिनट्स लाग्ला कि, अलिक 40 त लाग्दैन कि, हेरौँ। त्यसपछि अरू दुइटा ए सरी अरू एउटा ट्रेल आज, अर्को एउटा ट्रेल भोलि चाहिँ म गर्नेवाला छु। चाहिँ आज राम्रै हिँडिन्छ त्यो हिसाबले। उताको ट्रेल कति लामो छ हेरौँ पहिला, त्यो ट्रेल हिँडेर बेलुका क्याम्पमा गएर चिल हानिदिने हो। टेन्ट सेन्ट गाडेर त्यहाँ पनि एकछिन एक्सप्लोर गर्न सकिन्छ के के छ वरिपरि। सो युजली यसरी राख्दै हुन्छ। यहाँ म्याप पनि रहेछ ठ्याक्कै कहाँ छु भनेर। यहाँ छ अहिले हामी यसरी गएर सर तल झरेर पेन बोलुबाट जाने हो म चाहिँ, अलमोस्ट there. अनि यो चाहिँ ओभरलुक रहेछ एलम्स नअब्रे। कस्तो मिठो हावा लागेको छ है, यसो शून्य छ होला सुन्न चाहिँ, बहुत मिठो हावा लागेको छ। मेन कुरा पानी पर्दैन, बेस्ट भयो है। मैले पानी नपरेर बोर भएको एउटा मात्र कुरा, मैले क्यामेरा ल्याइन पानी पर्छ भनेर। क्यामेरा पनि ल्यायो भने रहेछ झोलाले, तर फेरि यो ब्यागमा अट्दैन कि, त्यो पनि मेन कुरा। अर्को ठुलो ब्याग ल्यायो भने त अट्थ्यो होला, पानी पऱ्यो भने झ्याउ हुन्छ फेरि भनेर नल्याएको। भोलिको हाइकमा चाहिँ प्लास्टिकले बेरेर भयो भने अर्को ब्यागमा हालेर लानु पर्ला, अनि ड्याम ड्याम फोटो खिचिदिने। तर यसो मलाई के इन्ट्रेस्ट लाग्यो नि फलमा फेरि यहाँ एकचोटि आएर फलमा चाहिँ फोटो खिच्न सकिन्छ त्यो बेर लेकको। अहिले चाहिँ म फर्केर सेम लुपा होइन जस्तो पेन बोलबाट गएको, अघि यहीँ आइपुगेर यहाँबाट म तलतिर यता लागेको थिएँ, अनि मजाले एक राउन्ड हानेर फर्केर यहाँ आइपुगेँ है। फेरि यही बाटो 1.8 माइल्स सुई सुई गएपछि गाडी बाटोमा पुगिन्छ। राम्रै लुप हानिदियो, जस मजा आयो। 1.8 माइल्स त अब कति नै होइन। म चाहिँ सबभन्दा फर्स्ट टाइम अथवा सबभन्दा फर्स्ट टाइम रेस्ट गरेको ठाउँमै आइपुगेँ अहिले चाहिँ। एकछिन फेरि बसिदिनु पऱ्यो भनेर यहाँ अघि माहौल रमाइलो थियो। त्यहाँ पर चाहिँ लेक सुपेरियर देखिरहेछ होइन, अलि यो तुवालो टाइपको भन के भन्छ यसलाई, अब ओभरकास्ट छ अलिअलि, त्यसले गर्दा लेक देखिया छैन, तर यहाँबाट क्या मजाले देखिन्थ्यो देख्न चाहिँ। नाइस ठाउँ छ यार यो। सेकेन्ड टाइम आउँदा चाहिँ माथि क्याम्प गरेर साँझ त्यहाँ चढेर टुप्पोमा टक्क लाएर ताराको फोटोसोटो खिचेर बस्नुपर्छ। माथि नै क्याम्पिङ गर्नु त पाइन्छ पाइन्न, त्यो नि बुझेर एकचोटि। त्यहाँबाट तारा त अति डेडली देख्छ होला। हुन त हामी शुक्रबार ग्लेसियरतिर गयो भने त्यहाँबाट पनि देख्छ, किनभने अब हिजो पूर्णिमा, अस्ति कहिले जनै पूर्णिमा ठ्याक्क ऊ सकिने बेला के अरे न्यु मुन हुने बेला भएको छ। अब त्यो भइसकेपछि धेरै फाइदा चाहिँ हुनसक्छ। के टाल्लेछ यार खुट्टा। रमाइलो भयो एकछिन त म यहाँ सुत्दिनु पर्ला जस्तो लागिरहेको छ आनन्दले चिलमा, यस्तो आनन्द आउँछ। ब्याक टु मङ्गलमान अलमोस्ट अब 5 मिनट्स जस्तोमा गाडी भएको ठाउँ पुगिन्छ। राम्रो हिँडियो जे होस् यार, मजा आयो। यो चाहिँ फेरि अघि भन्छ है, फलमा एकचोटि मजाले अलि चिल पाराले आज चाहिँ अब रस नै भयो, एक्लै भएपछि त्यही हो, त्यसो केही छैन भने त चिल गरियो माथि बसेर एकछिन भन्दा। तर हिँड्ने बेलामा चाहिँ अब सुई सुई जस्तै हिँडियो। बेर स्प्रेहरू पनि नभएको कारण पनि के हो के हो भने जस्तो भयो क्या। तर डेन्स फरेस्ट रहेछ, फ्याटायो भन्दा आयो आएन। हिजो के अस्ति ट्रेलमा भेटेको मान्छेले हिजो कि अस्ति भर्खर आइरहेको थिएँ यहीँ अलिकति माथि भन्नु भन्दै थियो। त्यस्तो भएपछि अलिक रिस्की नै हुन्छ फेरि। ल अड्किरहेको यसरी एक्लै हिँड्दाखेरि त्यो झ्याउ हुन्छ। अट्याकै गऱ्यो भने दुईजना छ भने त ल ए यताउता गरेर उ गर्न सकिन्छ। एक्लै हिँड्दा त अब यसरी हिँड्दा हिँड्दै यहाँबाट भ्याट्ट निस्क्यो, अलिक थिक ओभर ग्रोथ भएको ठाउँबाट हो भने त झ्याउ हुन्छ। हुन त अब त्यसरी निस्क्यो भने त बियर स्प्रे भयो भने केही गर्न भ्याउने होइन। स्टिल मान्छे एक दुईजना भयो भने सजिलो हुन्छ, चिलमा डुल्न पाइन्छ। आज चाहिँ हिँड्दाखेरि चाहिँ रसमै मलाई फेरि त्यही पनि कस्तो पुस पनि गर्न मन लाग्यो, म कति भइसक्यो यसरी नहिँडेको, सकिन्छ कि सकिन्न भनेर। ओभरअल फेरि क्लाइम्ब पनि राम्रै थियो होइन, ठाडोमा पनि म ल्यामा लुई लुई नै हिँड्दै गयो क्या, के हुन्छ कतिको थाकिन्छ होला र भनेर। 3000 मिटर्स ओभरअल क्लाइम्ब थियो क्या भनेको राम्रै हो नि। फेरि एकचोटि आएर हुनुपर्छ, कस्तो बाङ्गो देखिएको यसमा। जस ट्रेल चाहिँ मलाई एकदम राम्रो लाग्यो। पहिल्यै थाहा पाए यो कतिचोटि आइन्थ्यो होला यो ठाउँ, कहिले आइएन यार, यत्रोचोटि दुलो थाहा नि। ओके अलमोस्ट डन, 2-3 मिनट होला अब। मजा आयो। धेरै भएको थियो यसरी नहिँडेको, सुई सुई हिँडेर होला यो पछाडि हिप चाहिँ अलिकति दुखिरहेछ, ठिक हुन्छ एकछिनमा। अब चाहिँ म सिधै क्याम्प ग्राउन्डतिर जान्छु, कति 45 मिनट जस्तो होला यहाँबाट, त्यति पनि छैन त्यस्तो, आधी घन्टा 45 मिनट जस्तो कति छ, 45 भनेर त 45 भयो हेर्नु। जे होस् जान्छु, टेन्टहरू सेटअप गर्छु, सो चिया सिया खान्छु, अनि त्यसको वरिपरि के छ त्यो डुल्छु। अनि भोलि फेरि, भोलि चाहिँ म फार्गो फर्किनुपर्छ, तर त्योभन्दा अगाडि फेरि एउटा यस्तै खालको राम्रो ट्रेल खोजेर हिँडेर अनि बल्ल घरतिर लागिन्छ। बाटोमा स्याक्स जिम बग पनि पर्छ होइन, अहिले त अब यत्रो ठिक हुन्छ फरेस्ट, त्यही भएर ग्रेट ग्रेट त देख्न नसक्ला, तै पनि एकचोटि के के देख्दो रहेछ रमझम हेरेर अनि त्यताबाट घरतिर लाग्नु पर्ला भन्ने मेरो विचार छ। Finally back to Mangalman. Nice हिँडियो, थकाइ लागेको छैन, बिचमा खुवा खुवा भइरहेको थियो एकछिन, झन् एनर्जी आइरहेछ होइन, अझ दुई तिनवटा ट्रेल हो म अझ हिँडिदिन्छु जस्तो फिल भइरहेछ। ए यस्तो नाइस भएछ फेरि वेदर। बिहान चाहिँ एकछिन अलमल लगाइदियो पानी पर्छ भनेर, आखिरमा परेन, मजाले हिँडियो। यो लौरोले नि साथ दियो बाटोमा, ट्याक ट्याक हान्दै हिँडिरहेको थिएँ म, के अरे भालु आइहाल्यो काम लाग्छ भनेर, अब म यतै छोडिदिन्छु, कसैले युज गर्न पाउँछ। डिस्टेन्स कति भयो त हाम्रो भने 11.7 किलोमिटर्स, not bad. गाडीसम्म पुगेर यस्तो यस्तो गर्दा 12 पुग्छ होला, 12 किलोमिटर हिँड्यो भने ठिकै हो। तर त्यही हो, यहीँ क्याम्प गर्ने अथवा चाहिँ क्याम्प ग्राउन्ड नजिक भयो भए दिउँसै अझ बिहान हो भने बिहान सुरु गरेर त म अझ एक राउन्ड हानिदिन्थेँ होला, मलाई त रमाइलो पो लागिरहेको थियो। तर अब मोन्टोनस हुन्छ एक्लै गर्दा ओर्दा, प्लस त्यही हो कुरो, वहाँसम्म पुग्नु छ भनेर मात्र हो।
फलमा एकचोटि फेरि आइन्छ यहाँ, अलि नजिकै क्याम्प ग्राउन्ड खोजेर बरु होइन। पार्किङ लट पुगेँ म, यहीँबाट यात्रा सुरु गरेको हो। ओहो, यस्तो पिचमा हिँड्दा त कस्तो कस्तो लेची लेची हुँदो रहेछ खुट्टा नि। ल अहिलेलाई बाई बाई, क्याम्प ग्राउन्डबाट कुरा गरौँ न। सो यहाँ चाहिँ यसरी कार्ट राखिदिएको रहेछ होइन। मैले चाहिँ अघि बोकेरै गएँ। सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई यो ब्रेक लाग्यो क्या। अरू पनि ठाउँमा चाहिँ मैले कार्ट भएको देखेको छु क्याम्प ग्राउन्ड हिँड्नुपर्ने ठाउँमा होइन, तर यहाँ चाहिँ नि मजाले साइकलको ब्रेक जस्तो ब्रेक लगाएर रहेछ। त्यो चाहिँ किन भनेर म अहिले देखाउँछु होइन। तलमाथि जान्छ कि, त्यसले गर्दा चाहिँ ओह्रालोमा नचिप्लोस् भनेर ब्रेक राखेको रहेछ। त्यो यस्तोवाला मिम याद आयो मलाई। यहाँ चाहिँ यति नभए भए चाहिँ होइन बहुत गाह्रो हुने रहेछ। यहाँबाट कम्ती पनि आउनु जानु चाहिँ 1 किलोमिटर छ टोटल डिस्टेन्स। अन्तर्राष्ट्रिय लेभल गल्ती गरिएछ नि। 19 नम्बर लास्टमा थियो, 19 लिइदिएको, तर कार्टिन पनि कार्टिन कि यति परबाट कार्ट रहेछ कि उकालै छ भने फेरि अहिले ठेल्न गाह्रो भइरहेको छ। यति माथि छ भने थाहा पायो त म लिँदै, तर एक दुईजना भएको बेलामा चाहिँ मिलेर ठेल्न त not bad होइन। हो, आधी बाटो पुग्यो त्यो घर टक्क कोलम भइसक्यो। मिठो बियर लिएर आएको छ एउटा। आज अब यतै चिल हानेर भोलि एक राउन्ड फेरि हाइकिङ हान्ने हो। थाके यार, त्यति चाहिँ अब जस्तो लाग्छ सामान बोकेर त गाह्रो हुँदो रहेछ। एकछिन फेरि खाल्टोमा छिर्यो होइन। फाइनली आइपुग्यो। सबभन्दा गतिलो कुरो त यहाँ यसले कुरेर चाहिँ Ursa Minor beer, night sky नै मनपर्ने, त्यसमाथि सप्तऋषिको भाइ अर्सा माइनर ब्रुइङ रे बियर हब। बियर चाहिँ नआओस् राति सुत्दाखेरि। अब यो चिलमा हानिन्छ। क्याम्प सब ठिक भइसक्यो, अलिअलि सामान मिलाउनु मात्र बाँकी छ। एकछिनमा मुड चल्यो भने चाहिँ चिया स्या यसो चौचो सौचो पकाएर खान सकिन्छ। सो उयो यहाँ चाहिँ नि होइन स्प्लिट रक भनेर छ, लाइट हाउस हो, एकदमै राम्रो छ। त्यहाँ माथि गएर र प्युरै म्युजियम छ, हेर्न मिल्छ। उनीहरूले इतिहास बताउँछ के के थियो कस्तो थियो भनेर होइन। अनि ऊ यहाँ तल एउटा बिच पनि गएर त्यहाँनिर चिल गरेर बस्नु मिल्छ। ब्ल्याक के बिच पो भन्छ, पेबल क्रिक के के भन्छ त्यसलाई होइन। नाइस छ ठाउँ यता। 7 बजी 7:15 जस्तो भयो, मेरो केही काम छैन।
त्यहाँ माथि डाँडा रहेछ एउटा, चढौँ कि जस्तो लागेको थियो, तर फेरि ए कति हिँड्नु, आज चिल गरिदिएर बस्छु भनेर चिल गरिँदैछ। अब यो एकछिन यसो पढ्नु पर्ला बसेर, मैले बुकहरू ल्याएको छु दुई तिनवटा। अनि त्यसपछि सुतेर भोलि बिहानलाई ठाउँ खोज्नु छ कहाँ जान सकिन्छ भनेर खोजिसकेको छैन। पहिला बिहान उठेर यहाँ माथिको डाँडा चढ्छु, त्यसपछि अनि यसो नर्थतिर केही छ कि भनेर अनि माथिबाट नर्थ नर्थ हुँदै घरतिर लाग्नु पर्ला भन्ने प्लान हो। हेरौँ न अब के के चढ्न सकिँदो रहेछ। यो बियर चाहिँ मिठो रहेछ लोकलै। ए मैले चाहिँ ठ्याक्कै यहाँ आएर होइन लाइट हाउसमा पछि सनसेटको बेलामा दामी फोटो आउँछ भनेर क्यामेरा झिकेँ। अनि यो चाहिँ टेस्ट गर्नु मैले एउटा स्क्विरल देखेको थिएँ, डोरिटोज खाइरहेको रहेछ पार्किङ लटमा। अनि त्यसको फोटो खिच्नु पऱ्यो भनेर बसेको त मेमोरी कार्ड ल्याउनु बिर्सेछ। त्यसो त्यसलाई पनि प्याक पारेर डिक्कीमा हालिदिएँ, अब कामै छैन ल्याएर। यो त लास्ट रुकी मिस्टेक जस्तो भयो। खासमा भएको चाहिँ के हो भने म ल्यापटप ल्याउँछु भनेर सोचेको थिएँ, मेरो ल्यापटपमा जहिले पनि हालिरहन्छु जहिले, त्यो भइसकेपछि के प्रब्लम हुँदैन। मैले पछि लास्ट मोमेन्टमा चाहिँ फेरि अब क्याम्पिङ गर्ने हो, त्यसरी उनै गर्ने होइन, केही इलेक्ट्रिकमा नि बस्ने होइन, ल्यापटप ल्याएर कामै छैन भन्ने हिसाबले ल्याइनँ। आखिरमा ल्यायो भए हुने रहेछ, यताउता हिजो काम लाग्थ्यो। यसको बारेमा चाहिँ मलाई ब्लग लेख्न मन लागिसक्यो घर पुगेर होइन। भोलि अब म सकेसम्म चाँडै नै पुग्ने हिसाबले जान्छु। पर्सि बिहान पढाउँछ, अलिअलि आफूले पढ्नु पऱ्यो। यस्तै छ जिन्दगी।